एक दिन गौतम बुद्ध आफ्नो शिष्यहरूसँग ध्यान गरिरहेका थिए। वरपरको वातावरण शान्त थियो। शिष्यहरू ध्यानमा मग्न थिए। तर यति बेला एकजना मानिस बुद्धलाई भेट्न आइपुग्यो। ऊ सम्पन्न देखिन्थ्यो। महँगा लुगा लगाएको, सुनको गहना चम्किरहेको, तर उसको अनुहार गम्भीर थियो। आँखामा बेचैनी थियो र मनमा हलचल। मानिसले बुद्धलाई सम्मानपूर्वक झुकेर भने, "गुरु, म धेरै कुराहरूमा सफल छु। मसँग पैसा छ, ठुलो घर छ, प्रतिष्ठा छ, तर म भित्र खुसी छैन। मलाई यो जीवनको अर्थ बुझाइदिनुहोस्।" बुद्धले उसलाई मुस्कुराउँदै हेरे। उनले भने, "पहिले मलाई तिमी आफ्नो बारेमा सुनाऊ। किन तिमी खुसी छैनौ?" मानिसले गहिरो सास फेर्दै आफ्नो मन खोल्यो। "गुरु, मलाई सधैँ लाग्छ मैले अझ धेरै गर्नुपर्छ। पैसा कमाउन मैले रातदिन मेहनत गरेँ, तर यस क्रममा साथीभाइ मबाट टाढा भए। परिवारका सदस्यहरूसँग मेरो सम्बन्ध बिग्रियो। अझ बढी पैसा पाउनु नै मेरो जीवनको लक्ष्य जस्तो भएको छ। तर अहिले आएर मलाई लाग्छ, यो दौडले मलाई कतै पुर्याएको छैन। बुद्धले शान्त स्वरमा भने, "तिमी किन असन्तुष्ट छौ, थाहा छ? लोभले गर्दा। तिमीलाई कहिल्यै पुग्दैन। अब म तिमीलाई एउटा कथा सुनाउँछु जसले तिमीलाई उत्तर दिन सक्छ। एउटा सानो गाउँमा एक किसान बस्थ्यो। ऊ मेहनती थियो र खेतीपातीमा व्यस्त रहन्थ्यो। उसको जीवन सामान्य थियो, तर ऊ सन्तुष्ट थियो। एक दिन ऊ खेतमा काम गर्दै थियो। जमिन खन्दै जाँदा अचानक उसले एउटा सुनको मूर्ति फेला पार्यो। मूर्तिको सुनको चमकले उसको आँखा झिम्कायो। ऊ खुसीले चिच्यायो, "म धनवान भएँ, अब मेरो जीवन बदलिन्छ।" तर त्यो खुसी धेरै समय टिकेन। किसानले सोच्न थाल्यो, यदि मेरो खेतमा यत्रो सुन भेटिन्छ भने अरू ठाउँमा कति होला? त्यही दिनदेखि उसले आफ्नो खेतीपाती बिर्सियो। दिनरात ऊ गहना र खजाना खोज्न थालेको थियो। उसको सारा ध्यान अब जमिन खोतल्नमा गयो। छिमेकीहरूले उसलाई सम्झाए, "किसानजी, तपाईँको जीवनमा सन्तोष हुनुपर्छ। यति धेरै लोभ नगर्नुहोस्।" तर किसान हाँसेर जवाफ दिन्थ्यो, "म धनी बन्न चाहन्छु, मलाई सबै कुरा चाहिन्छ।" समय बित्दै गयो। किसानले आफ्नो सम्पत्ति बेच्यो। नयाँ ठाउँमा गहना खोज्न थाले। उसले न परिवारको ख्याल गर्यो, न स्वास्थ्यको। अन्ततः उसको सारा सम्पत्ति खजाना खोज्ने काममा खर्च भयो। तर खजाना कहिले भेटिएन। ऊ थाक्यो, रोगी भयो र एक्लो भयो। अन्तिम दिनमा ऊ ओछ्यानमा लडिरहेको थियो। उसले आँसु झार्दै भने, "म लोभले अन्धो भएँ। मैले मेरो जीवन बर्बाद गरेँ।"
कथा समाप्त गरेपछि बुद्धले त्यस व्यापारीलाई सोधे, "तिमीलाई के लाग्यो यो कथा सुनेर?" व्यापारीले गहिरो स्वरमा भन्यो, "गुरु, लोभले मानिसको आँखा बन्द गरिदिन्छ। मैले पनि यही गल्ती गरेँ। मैले पैसाको पछि लागेर आफ्नो जीवनको वास्तविक खुसी बिर्से।" बुद्धले गम्भीर स्वरमा भने, "जीवन भनेको स्वर्ण खोज्ने यात्रा होइन। धन महत्त्वपूर्ण छ, तर यो साधन हो, लक्ष्य होइन। मानिसलाई त्यति मात्र धन हुनु आवश्यक छ जसले जीविका चलाउन, खाना खान, स्वास्थ्य उपचार गर्न, एउटा घर बनाउन र आरामदायक जीवनयापन गर्न पर्याप्त होस् र यदि आवश्यक परेमा अरूलाई मद्दत गर्न सकियोस्। तर यसको बाहेक बढीको खोजी गर्नु लोभको परिणाम हो। लोभले तिमीलाई सधैँ बाँधेर राख्छ, तर सन्तोषले तिमीलाई स्वतन्त्रता दिन्छ।" त्यसपछि बुद्धले थपे, "धनले तिमीलाई सुविधाजनक जीवन दिन सक्छ, तर खुसी र सन्तोष तिम्रो आफैभित्र छ। लोभले मात्र तिमीलाई निराशा, थकावट र असन्तोषको दलदलमा फसाउँछ।" यो कथा अहिलेको जीवनसँग गहिरो रूपमा जोडिएको छ। आजका मानिसहरू प्रविधि, पदोन्नति र धन कमाउन दौडिरहेका छन्। जीवनका साना साना खुसीहरू बिर्सिएर ठूलो सफलता पाउन खोज्दा उनीहरूले तनाव, स्वास्थ्य समस्या र सम्बन्ध बिग्रिने जस्ता समस्याहरू भोगिरहेका छन्। बुद्धको शिक्षा सधैँका लागि सान्दर्भिक छ। उहाँले भनेझैँ धन चाहिन्छ, तर त्यो मात्र पर्याप्त हुँदैन। धनलाई आफ्नो नोकर बनाऊ, मालिक होइन। सन्तोष र सन्तुलनले मात्रै जीवनलाई पूरा बनाउँछ। त्यो व्यापारीले बुद्धको शिक्षा सुनेपछि आफ्नो मन परिवर्तन गर्यो। उसले आफ्नो जीवनलाई नयाँ दृष्टिकोणले हेर्न थाल्यो। पैसा कमाउने दौडलाई थोरै सुस्त गर्यो। परिवार र साथीभाइसँग समय बिताउन थाल्यो। उसले बुझे, लोभले जीवनलाई बर्बाद गर्छ, तर सन्तोषले जीवनलाई प्रकाश झैँ उज्यालो बनाउँछ। यो कथा हामी सबैलाई सम्झाउँछ कि जीवनको उद्देश्य लोभमा होइन, सन्तोषमा छ। धन त हाम्रो जीवनको लागि साधन हो, तर जीवनको वास्तविक खुसी प्रेम, सम्बन्ध र सन्तुलनमा लुकेको छ। यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तो प्रेरणादायी कथाहरूले तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकोस्। धन्यवाद।